एमालेको आवाज बन्दै गृह र अर्थमन्त्रीको राजीनामा माग्दै आएका कांग्रेस सांसद सुनिल शर्मा पक्राउपछि कांग्रेसमा ध्रुवीकरण बढेको छ। शर्मा अहिले आफू बोलेकै कारण पक्राउ परेको भाष्य निर्माण गर्दै यो गठबन्धन नटिक्ने बताउन थालेका छन् भने बालकोटमै पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नयाँ समीकरणको प्रयास थाल्न सुझाव दिइसकेका छन्। यसअघिबाटै गठबन्धनको विरोध गर्दै आएको डाक्टर शेखर कोइराला पक्षका नेता उनको आक्रोशको पारो अझै बढ्दा यही प्रयास यसअघि पनि भएको थियो। तर सभापति शेरबहादुर देउवाको मौनताले त्यसले मूर्त रूप लिएन भने केन्द्रीय समिति बैठकले त कांग्रेसभित्रको माहौल नै परिवर्तन गरिदियो, जहाँ डाक्टर शेखर कोइराला समेत देउवाप्रति नरम देखिँदा पुस्तान्तरण र रूपान्तरणको मुद्दा केवल गगन थापाकै मात्र इच्छा भएको जसरी उनी निकट नेताहरू प्रस्तुत भएका थिए, जसले गगन आफ्नै मुद्दा र गुटमा एक्लिएको अवस्था देखिँदा उनी त्यसपछि मौन नै रहँदै आएका थिए। तर देउवा गुटकै नेता अर्थमन्त्री विरुद्ध आगो उगल्दै आएका शर्मा पक्राउ परेकै दिन साउन 25 गते कोइराला र महामन्त्री गगन थापाबीच भेटवार्ता भएको थियो। देउवा गुटको दबाव बढ्न थालेको निष्कर्षसहित 1-to-1 भेटवार्ता गरेका उनीहरूले 15औं महाधिवेशनका लागि एक भएर अघि बढ्यौं भन्ने सन्देश आफ्नो पंक्तिमा दिने सहमति गरेका थिए। यही बीचमा बसेको संसदीय दलको बैठकले शर्माबारे निर्णय गर्न नसके पनि कोइराला पक्षले आवाज उठाउन थालेको थियो। त्यसैको उपज हिरासत मुक्त हुँदा समेत बरु केपी ओलीको गुण गाएका शर्माले देउवा सम्झिएनन्, जसले कांग्रेसभित्रको गुटको रेखाको प्रभाव प्रष्ट हुँदा शर्मामाथि सरकारले प्रतिशोध साधिरहेको बताउने कोइराला उच्चस्तरीय छानबिन समितिको पक्षमा उभिएका छन्। अझ संसदीय दलको निर्वाचनका बेला यही गुटतिर देखिएका प्रदीप पौडेलले समेत समितिको माग गर्दा गगन थापाले पनि माओवादी नेता कृष्णबहादुर महरा छानबिनमा नतानिएकोमा प्रश्न उठाएका छन्, जहाँ शर्माले सोमबार पनि सदनमै अर्थ र गृहमन्त्रीको राजीनामा मागेका हुन्।
फेरि पनि पुनश्च मेरो पुरानो स्ट्यान्डलाई सभामुख मार्फत दोहोऱ्याउन चाहन्छु। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु। म हेर्छु के हुन्छ, त्यस पछाडि भन्छु।
कांग्रेसभित्र अहिले संसदीय दलको चुनावकै अवस्थाको ध्रुवीकरण देखिँदा कोइरालातिर उभिएकाहरू छानबिन समिति बनाउन सरकारले आनाकानी गरेको ओलीकै भाषा बोलिरहेका छन्। फलत सरकारलाई दिएको समर्थनका विषयमा समेत पुनर्विचार गर्ने बेला आएको बताउने उनीहरू सीआईबीले यो प्रकरणलाई छिचोल्न नसक्ने तर्क गरिरहेका छन्। हुन त संस्थापन पक्षका बालकृष्ण खाँडका समर्थकहरू समेत गृहमन्त्रीसँग रुष्ट छन्, तर देउवाको मौनताका अघि चुइँ गर्न नसक्ने उनीहरू पनि अर्को खम्बा पूर्णबहादुर खड्का र डाक्टर प्रकाशशरण महतको पेलानमा परेको बुझाइमा छन्। अर्थात् सांसदहरूले सुन लगायतका चर्चित काण्ड छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्ने पक्षमा उभिन नेतृत्वलाई दबाब दिए पनि कांग्रेस संसदीय दलको बैठकले राज्यकै निकायबाट यस्ता प्रकरण छानबिन हुने निर्णय गरेको छ। सभापति देउवा नै आयात नखुल्दा तस्करी बढेको भन्दै सुनमा कर लगाएर आयात खोल्नुपर्ने तर्क गरेर नरम सुनिँदा अरूको चर्को बोली निर्णयमा समेटिन नसकेको हो, जहाँ वर्तमान सत्ता गठबन्धन कांग्रेसको प्रयास र प्रयत्नमा बनेको उल्लेख गर्दै गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपमा काम गर्ने निर्णय समेत बैठकले गरेको छ।
यस्ता प्रकृतिका अपराधजन्य कार्यका लागि अनुसन्धान, छानबिन र अभियोजन गर्ने प्रयोजनका लागि नै गठित भएको केन्द्रीय अनुसन्धान ब्युरो लगायत सरकारी निकायहरूले छानबिन अनुसन्धान गरिरहेको छ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक नेपाल सरकारलाई यस घटनाबारे निष्पक्ष, स्वतन्त्र र गहिराईका साथ अनुसन्धान छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि अभियोजन गरी कानुनी दायरामा ल्याउन अनुरोध गर्दछ।
कांग्रेसमा सुन तस्करी छानबिनका विषयमा देखिएको मत भिन्नताले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बलियो देखेका छन्, जसले नयाँ समीकरण र छानबिन समितिका विषयमा लचक हुने दुवै सम्भावना पर पुगेको छ। त्यस्तै शर्माको मनको आगो आक्रोशमै सकिने प्रश्न हुँदा उनको पक्राउ पनि गृहभन्दा अर्थमन्त्रीमाथिको आक्षेपका कारण भएको प्रश्न थालेको छ। यसले स्वार्थमा एक हुने र स्वार्थका लागि गुट नै छिन्नभिन्न हुने कांग्रेस नेताहरूको चरित्र समेत उदाङ्गो पारेको छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।